सुरु हुन्छ। मेरो नानीको स्कुलमा कल्चर प्रोग्राम थियो तिहारको, त्यसले गर्दा उसलाई रेडी गरेर छिटो छिटो, उसलाई एकदम एक्साइटेड थियो, रेडी गरेर उसलाई स्कुल पठाउँछु। अनि उसको बस ठ्याक्कै आइरहेको हुन्छ। अनि त्यसपछि नानीलाई रेडी गरेर स्कुल पठाएपछि चाहिँ अनि मेरो फेरि दिनभरिको सुरु हुन्छ। नानी गइसकेपछि चाहिँ हामीलाई पनि नास्ता ब्रेकफास्ट बनाउन मलाई एकदमै अल्छी लाग्छ क्या। अनि उसले पनि आज चाहिँ एकदम लाइट ब्रेकफास्ट गरेर गएको थियो। अनि हामीले पनि मेरोमा म्यागी खोज्दैछु म चाहिँ, आटा म्यागी थियो क्या। अनि मोस्टली म प्रायः म्यागी बनाउँदाखेरि आटा म्यागी नै रिफर गर्छु खासमा चाहिँ। अनि म्यागी भेटेँ, त्यही भएर मैले म्यागी बनाएँ नास्ता। अनि हामी बुढाबुढीले नास्तामा ब्रेकफास्टमा म्यागी खायौँ। अनि त्यसपछि सधैँ अरू बेला मेरो बुढोलाई खासै म्यागी मन पर्दैन, म र नानीलाई चाहिँ मनपर्छ, हस्बेन्डलाई खासै मन पर्दैन। अनि तर लेमनहरू हालेर कोही बेला चिजहरू हालेर बनाएर दिँदा बल्ल बल्ल उसले पनि खाने हुनुभएको छ, किनभने हामी दुईजनाको लागि एउटा, उसको लागि अर्कै बनाउँदिनँ भनेको भएर खाइदिनुहुन्छ। आज साथीहरू मैले यति धेरै काम गरेको छु नि, नास्ता गरेर सँगसँगै मैले कपडा मेसिनमा हालेँ है, एक लट कपडा धोएर सुकाइदिन्छु। अनि त्यसपछि बुढाबुढी नास्ता गर्छौँ, अनि हस्बेन्ड आफ्नो काममा, अनि म चाहिँ सँगसँगै दिउँसोको लन्च पनि प्रिपेयर गर्छु। सब्जीहरू पनि सबै लगभग सकिरहेछ क्या अहिले, मार्केट गएर सब्जी लिएर आउने पनि फुर्सद नै। आज त पुरा दिन नै त्यस्तै। अनि एउटा यो के हो भन्नुहोस् त, मैले सब्जी भेजिटेबल कट गर्दै गरेको, खानाको सबै गरेर म तल आएर पहिले मेरो कबोर्ड ठिक गरेँ है। त्यसपछि दिनभरि बिजी थिएँ, कबोर्ड ठिक गर्ने मलाई थोरै टाइम लागेन। अनि एकैचोटि बेलुका हेर्नुहोस् न, रुमहरू सब दिवालीको सफाइ साफसफाइ भएकै थिएन क्या, किनभने हिजोसम्म त लास्ट मेरो अनलाइन क्लासै थियो नि त। अनि त्यसपछि क्लास गरेर उठ्दा उठ्दा 12 बज्थ्यो, मलाई एकदम अल्छी लाग्ने। अनि अलिअलि हस्बेन्डलाई हेल्प गर्थेँ, राति भइहाल्थ्यो। अनि आज चाहिँ सबै सफा सुग्घर गरेँ। त्यसपछि अब हस्बेन्डलाई फ्रुट्स कट गरेर दिन्छु, त्यतिमा नानीको पनि आउने बेला हुन्छ। हस्बेन्डलाई फ्रुट्स दिएर म कपडा लगाएको कपडाहरू उठाउँदै थिएँ, नानीको सफ्टवेयरहरू पनि धुनु थियो क्या, एकदमै फोहोर थियो। अनि सँगसँगै मलाई चियाहरू रेडी गरेँ। अनि हस्बेन्डले फ्रुट्स, मैले चिया खाइसक्यौँ। हस्बेन्ड जिस्काउँदै हुनुहुन्थ्यो मलाई। अनि त्यसपछिबाट जति बिजी भए पनि ब्लग बनाइरहेको छु। आज त फ्रिज पनि सफा गरेको हेर्नुहोस् न। अनि ब्लग बनाउन भ्याइरहेको छु भन्दा त्यतिकैमा नानी पनि आउँछिन्। नानी आज यति धेरै टायर्ड भएर आएको थियो मेरो बच्चा, आएर सुजहरू खोलेर उसले आफ्नो ऱ्याकमा राख्छिन्। अनि मम्मा भिडियो नबनाऊ आज म एकदम टायर्ड छु भन्दै थिइन् मलाई। अनि त्यसपछि चेन्ज गर्न पनि मानिरहेको थिएनन्। अनि चेन्ज गरेर त अनि माथि म आउनाले एकछिन ढिलो भएको त उता फ्रेस भएर मेरो लागि फेरि चिया बनाउँदै रहेछिन्। अनि के गरेको भनेको त मामु मलाई पनि अन गर्न आयो, हजुरको लागि चिया बनाइदिएको अरे। अनि आजकल कोही बेला साह्रै अप्ठ्यारो पार्छिन्, डर लाग्छ उसलाई एकछिन किचनमा एक्लै छोड्न, किनभने चुलो आफै अन गर्ने बन्द गर्ने अनि चिया कसरी बनाउने भन्ने उसले थाहा पाइरहेको छैन। ऊ आफ्नो लागि मिल्क आफै रेडी गर्दैछिन्। त्यतिकैमा हर्लिक्स खानको लागि रहेछ उसले दुध आफै रेडी गरेको चाहिँ। अनि उसलाई दुध बोतलमा हालेर दिइसकेपछि म बेलुकाको डिनर प्रिपेयर गर्छु। अनि अब हस्बेन्ड त बाहिर गइसक्छ अर्डर दिनलाई, उहाँलाई आउन थुप्रो टाइम लाग्छ होला सायद। अनि नानीलाई चाहिँ म छिटो छिटो गरेर खानाहरू रेडी गरेर उसलाई खुवाउँछु, किनभने ऊ आज एकदमै थाकेको थिइन्। अनि उसलाई खाना रेडी गरेर मैले टेबलमा दिएँ, ऊ आफ्नो डिनर गरिसक्छिन्। अनि त्यसपछि उसलाई म उसको पापा आउनुभन्दा अगाडि नै उसलाई चाहिँ तिमी सुत, तिमी एकदम टायर्ड छौ भनिरहेको थिएँ। ऊ पापा कति बेला आइसिन्छ भनिरहेको थिएँ। उसलाई चाहिँ घरमा पापाले लाइट कहिले लगाइदिइसिन्छ भन्ने थियो क्या। अनि साथीहरू मलाई नि हिजो झर्ना थापा के भन्ने साथीले एकजनाले म्यासेज गर्नुभएको छ हौ, झर्ना समथिङ के छ, तपाईँले दिदी इडलीको बेटर कसरी बनाउनु भएको मैले बुझिनँ, मेरो गरेको त भएन भनेर। त्यही भएर आज चाहिँ मैले मात्र इडलीको सुजीलाई मैले कसरी दहीमा भिजाएको छु हेर्नुहोस् है, मैले पुरै तरिका हालेको छु, बुझ्नु भएन भने फेरि मेसेज गर्नुहोस् ल। इडली दही अनि त्यसपछिबाट नुनलाई हालेर अनि हल्का पानी पनि हालेर मजाले घोलेर म चाहिँ राति नै राखिदिन्छु। अस्ति मैले यो चाहिँ गरेर राखेको थिइनँ। अनि यति गरेर राति नै राखिदिएपछि बिहानसम्ममा चाहिँ यो सुजी फुल्छ क्या मजाले। अनि त्यसपछि हजुरसँग खाने सोडा छ भने खाने सोडा, नत्र भने इनो हालिदिनुहोस् बिहान। अनि त्यसपछिबाट इडली बनाउनु भयो भने दामी हुन्छ। अनि बुढो चाहिँ हेर्नुहोस् न, अब राति लाइटको सबै थोक रेडी गर्दैछ छोरीले, उसले भनिरहेछ लाइट लगाइदिन्छु छिटो भनेर। हजुरहरूले लाइट लगाउनु भयो? प्लिज कमेन्ट गर्नुहोस् ल। Thank you.